माधव कुमार नेपाल र महन्त ठाकुरको पार्टीले दलको मान्यता पाए लगत्तै अध्यादेश निष्क्रिय बनाउने सरकारको तयारी। सत्ता पक्षमै पनि 20% पुर्याएर दल विभाजन गर्ने डर। भारतीय प्रधानमन्त्री मोदीको दूतका रूपमा आएका भाजपाका विदेश विभाग प्रमुख चौथाई वालेको राजनीतिक भेटघाट तीव्र, नेपालसँगको सम्बन्ध सुधार्न चाहेको सन्देश। सहमति अनुसार भुक्तानी नपाएपछि उखु किसानद्वारा पुनः संघर्षको चेतावनी, भन्छन् सरकारले कुरै सुन्दैन। तालिबान सत्तामा आएपछि विस्थापित भएका अफगानी नागरिकलाई यही साताभित्र उद्धार गर्ने अमेरिकाको तयारी, उद्धार कार्य छिटो सक्न G7 राष्ट्रको दबाव। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमन र अमेरिकासँगको ट्राई सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमन जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट कानूनी मान्यता पाएसँगै राजनैतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाउने तयारी सरकारले गरेको छ। केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% पुर्याएर दल विभाजन हुन सक्ने डर सत्ता गठबन्धनका दलहरूमै देखिएपछि सरकार यस्तो निचोडमा पुगेको हो। प्रधानमन्त्री निकट स्रोतले कान्तिपुरसँग भन्यो, नेपाल र ठाकुर नेतृत्वको दललाई निर्वाचन आयोगले कानूनी मान्यता दिनासाथ कसरी अध्यादेश निष्क्रिय बनाउने भन्ने बारे कानून मन्त्रालय मार्फत परामर्श भइरहेको छ। अध्यादेशलाई निरन्तरता दिँदा दलहरूभित्र विभिन्न शक्ति केन्द्रले चलखेल गर्न सक्ने भएकाले यसलाई लामो समय राख्न नहुने निष्कर्षमा सरकार पुगेको हो। विगतमा सरकारमा जानका लागि र मन्त्री बन्न नपाएको झोकमा दल विभाजन गर्ने अभ्यासका कारण प्रधानमन्त्री शेरबहादुर देउवा अध्यादेश निष्क्रिय गराउन हतारिनु भएको हो। नेपाल नेतृत्वको प्रस्तावित नयाँ दलले कानूनी मान्यता पाउन साथ मन्त्री परिषद विस्तार गर्ने तयारी छ। मन्त्री परिषद विस्तारित भएपछि सत्तारूढ दलहरूमा असन्तुष्टि बढ्ने र अध्यादेश अनुसार सहजै दल विभाजन हुने भएकाले मन्त्री परिषद विस्तार अघि नै अध्यादेशलाई निष्क्रिय पार्न सत्ता गठबन्धनकै नेताहरूले देउवालाई दबाब दिएका छन्।
एमालेबाट फुटेर नयाँ दल दर्ता प्रक्रियामा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केन्द्रीय सदस्य र सांसदलाई सुरक्षित राख्न महँगो रिसोर्टमा पुर्याउनु भएको छ। आफू पक्षीय केन्द्रीय सदस्य र सांसद सहित उहाँ हिजो चन्द्रागिरी हिल्स रिसोर्टमा बास बस्न जानुभएको हो। नेपाल हिजो दिउँसो 3 बजे अगावै चन्द्रागिरी पुगिसक्नु भएको थियो। नेपालको नेतृत्वमा प्रस्ताव गरिएको नेकपा एकीकृत समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगले शनाखत गर्न भोलि बोलाएको छ। रिसोर्ट प्रशासनका अनुसार एक रातको एउटा बेडको शुल्क, केबल कार, ब्रेकफास्ट र बेड शुल्क जोडेर 8,000 रुपियाँ छ। त्यसबाहेक एक छाक खानाको 1,400 रुपियाँ तोकिएको छ। नेपालसहित करिब 6 दर्जन व्यक्तिका लागि रिसोर्ट बुक गरिएको छ। होटलले उल्लेख गरेको शुल्क अनुसार न्यूनतम खर्च मात्रै हिसाब गर्ने हो भने 60 देखि 70 जनाको एक रातको होटल बसाई शुल्क 6 लाखभन्दा बढी पुग्छ। नेपाल पक्षका केन्द्रीय सदस्य तथा सांसद विरोध खतिवड़ाले आफूहरू दर्ता प्रक्रियामा रहेको पार्टीको सांगठनिक, राजनीतिक र वैचारिक सबै किसिमका योजना तर्जुमा गर्न रिसोर्टमा भेला भएको बताउनुभयो। संस्थापन पक्षको तानातानबाट जोगाउन रिसोर्टमा जानुभएको हो भन्ने प्रश्नमा उहाँले नयाँ दल गठनमा सामेल भएकाहरू कसैको आश्वासन र लोभमा नफस्ने बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ पार्टी गठन भइसक्यो, अब हाम्रो नेता माधव कुमार नेपाल हुनुहुन्छ, उहाँको सहमति र सल्लाहमा भएका बैठक र छलफल मात्रै हाम्रा लागि मान्य हुनेछ। खतिवड़ाले रिसोर्टमै बसेर नेपाल पक्षमा खुलेका केन्द्रीय सदस्य र सांसदको सामूहिक सल्लाह र परामर्शमा पार्टीको आगामी कार्यदिशा, नीति, विचार, सांगठनिक गतिविधिको टुङ्गो लगाउने र निर्वाचन आयोगमा दल दर्ता भएपछि संगठन विस्तार र कार्यक्रम लिएर देशभर पार्टी शक्तिलाई परिचालन गरिने बताउनुभयो। चन्द्रागिरी पुगेपछि सुरु भएको भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने तत्कालीन कोअर्डिनेसन केन्द्रका संस्थापक मध्ये आफूहरू 3 जना सँगै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 2032 सालमा कोअर्डिनेसन केन्द्रका संस्थापक मध्येका झलनाथ खनाल, म र मुकुन्द नेउपाने सँगै छौँ। एमाले पार्टी हामीले बनाएका हौँ, तर केपीको षड्यन्त्र र जालझेलले नयाँ पार्टी दर्तामा जान बाध्य भयौँ।
एमालेका मध्यमार्गी नेताहरूले पार्टी एकताका लागि अघि सारेका माग पूरा गर्न एमाले अध्यक्ष केपी शर्मा ओली तयार हुनुभएको छ। बालकोटमा हिजो भएको मध्यमार्गी धारका नेतासँगको छलफलमा ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्न आफू तयार रहेको बताउनु भएको हो। ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने, 10 बुँदे कार्यान्वयन गर्न म प्रतिबद्ध छु। यसमा मेरो व्यक्तिगत कुरा होइन, पार्टीभित्र देखिएको समस्या समाधान गर्ने उपाय तपाईहरूले पहिल्याउनु भएको हो। यसको कार्यान्वयन गर्न म तयार छु।
कार्यान्वयन कसरी गर्ने तपाईहरू तय गर्नुस्, त्यसपछि संयुक्त बैठकले अनुमोदन गरेर तलसम्म पठाऊ। ओली तयार भएपछि 10 बुँदे सहमति कार्यान्वयनको मोडालिटी तयार गर्ने जिम्मा उपाध्यक्ष भीम रावल, महासचिव ईश्वर पोखरेल र उपमहासचिव विष्णु पौडेललाई दिइएको ती नेताले बताए। तीन नेताले तयार गरेको मोडालिटी आज संयुक्त रूपमा बस्ने स्थायी कमिटी बैठकमा पेश गर्ने तयारी छ। बैठकमा मध्यमार्गी नेताहरू पनि सहभागी हुने भएका छन्। यद्यपि स्थायी कमिटिमा रहेका पूर्व माओवादी नेताहरू सहभागी हुने नहुने भन्ने टुङ्गो छैन। ती नेताका अनुसार 10 बुँदे सहमति कार्यान्वयनको मोडालिटीमा पार्टीलाई माओवादी केन्द्रसँग एकता हुनु पूर्वको अवस्थाबाट सक्रिय बनाउनेदेखि फागुन 28 यता भएका निर्णयहरू खारेजको प्रक्रिया के हुने भन्ने विषय तयार हुनेछ। मध्यमार्गी धारका नेता रावल सहित स्थायी कमिटिका 9 सदस्यले बिहिबार वक्तव्य मार्फत 10 बुँदे कार्यान्वयन र नेपाल सहित 14 सांसदमाथिको कारबाही फिर्ता लिन ओलीसँग माग राखेका थिए।
नयाँ सरकार गठन भएसँगै नेपाल भ्रमणमा आएका भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले शीर्ष नेताहरूसँगको भेटघाट तीव्र पार्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा 4 दिने भ्रमणमा आएका चौथाईवालेले हिजो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग वुहानकै निजी निवासमा पुगेर भेटवार्ता गर्नुभयो। उहाँले आइतबार प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग सरकारी निवास बालुवाटारमा भेटवार्ता गर्नुभएको थियो। चौथाईवालेले एक ट्वीट गर्दै आफूले पछिल्लो 24 घण्टामा नेपालका शीर्ष 4 नेतासँगको भेटवार्ता गरेको उल्लेख गर्नुभएको छ। उहाँले ट्वीटमा लेख्नु भएको छ, उनीहरूले पार्टी पार्टी बीचमा लगातार संवाद गर्ने चाहना पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवासँगको भेटबारे उल्लेख गर्दै कंग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले दुई देश र पार्टीबीचको सम्बन्धलाई अघि बढाउने विषयमा छलफल भएको बताउनुभयो। एमालेका एक नेताका अनुसार ओलीसँगको कुराकानीमा उहाँले सम्बन्ध सुधारका विषयमा जोड दिनुभएको छ। यस्तै दाहाल र चौथाईवाले बीच नेपाल भारत सम्बन्धलाई अझ बलियो बनाउने बारे सकारात्मक र उत्साहपूर्ण छलफल भएको दाहालको स्वकीय सचिव गंगा दाहालले जानकारी दिनुभयो। सुरुमा मोदी सरकार र ओली सरकार बीच पानी बाराबारको सम्बन्ध थियो। ओलीले हरेक भाषण मार्फत भारतलाई गाली गर्नुहुन्थ्यो, तर तत्कालीन नेकपा भित्रको विवाद र आफ्नै पार्टीका नेताहरू पुष्पकमल दाहाल र माधव कुमार नेपालले सत्ता छाड्न ओलीलाई दबाव दिएपछि उहाँ भारतसँग नजिकिनु भएको थियो। त्यसलाई दाहाल र नेपाल चिनिया नेतृत्वसँग नजिकिएको रूपमा अर्थ्याइएको थियो। सरकार गठन यताका चीनसँग निकट ठानिएका ओली बाहिरिँदा भारत निकट हुनुभएको थियो। 2077 जेठमा नेपालले कालापानी, लिपुलेख सहितको चुच्चे नक्सा जारी गरेपछि दुई देशको सम्बन्ध चिसिएको थियो। भू राजनीतिक मामिलाका जानकार प्राध्यापक श्रीधर खत्रीले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीले मात्रै नेपालका राजनीतिक दलहरूसँग सहकार्य गर्दै आएकोमा यो पटक भारतले पनि त्यसलाई निरन्तरता दिन खोजेको बताउनुभयो। ओली सरकारको बहिर्गमन र भारत विरुद्ध विज्ञप्ति निकाल्ने 5 जना पूर्व प्रधानमन्त्रीहरू समर्थित संयुक्त गठबन्धन सरकार बनेपछि मोदीले नेपालमा सम्बन्ध सुधार गर्न चौथाईवालेलाई नेपाल पठाउनु भएको हो। मोदीले विदेश मन्त्री वा विदेश मन्त्रालयका प्रतिनिधि भन्दा पनि राजनीतिक दलका नेतालाई पठाएर राजनीतिक सहकार्य र पार्टीबीचको सहकार्य अघि बढाउने रणनीति अघि सार्नु भएको विश्लेषण गरिएको छ।
नेपाली कंग्रेसको क्रियाशील सदस्यताको अन्तिम प्रतिवेदन गैराती पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएको छ। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा मिनेन्द्र रिजाल र रमेश लेखक रहेको 3 सदस्यीय टोलीले सदस्यता विवादका विषयमा नीतिगत समझदारी जुटाएर प्रतिवेदन बुझाएको हो। अब सभापति देउवाले प्रतिवेदन अनुसार सदस्यताको सूची निर्वाचन आयोगलाई बुझाएपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु हुन्छ। त्यसअघि तीन नेताले तय गरेको नीतिगत समझदारीलाई कार्यान्वयनमा लैजान लेखक संयोजक रहेको छानबिन समितिलाई जिम्मेवारी दिइएको छ। यता संस्थापन बाहेकका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने माग राख्दै पार्टी केन्द्रीय कार्यालयमा आजदेखि धरना बस्ने तयारी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19को संक्रमण विगतको तुलनामा न्यून देखिए पनि चाडपर्वको मौसम सुरु भएसँगै कोरोना पुनः फैलिन सक्ने भन्दै चिन्ता व्यक्त गरिएका छन्। स्थानीय प्रशासनहरूले सुरक्षाको मापदण्ड अपनाएर मात्रै पर्वहरू मनाउन आग्रह गरे पनि पछिल्ला दिनमा मठ, मन्दिर, बजार, पसल, व्यापारिक केन्द्र र सार्वजनिक स्थलमा भीडभाड देखिन थालेको छ भने कोरोनाबाट जोगिने उपाय पर्याप्त मात्रामा पालना गरेको देखिएका छैनन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा कोरोना संक्रमितको संख्या केही घट्दो क्रममा रहेको देखिन्छ। जेठमा निकै नै बढेको कोरोना संक्रमण अहिले केही घटेको तथ्याङ्कले देखाएको छ। साउनको अन्त्यतिर कोभिड-19 संक्रमितको संख्या दैनिक 5000 हाराहारीमा पुगेको थियो, तर अहिले भदौ शुरू भएता संक्रमितको संख्या दैनिक 3500 को हाराहारीमा थपिएका छन्। संक्रमितको संख्या घटे पनि जोखिम भने कायमै रहेको विज्ञहरूको भनाइ छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोला भन्छन्।
निषेधाज्ञापछि 20 देखि 30 को हाराहारीमा पुग्थ्यो, अहिले भनौँ न त्यस्तै 10 देखि 20 को हाराहारीमा पुग्न थालेको छ। जुन हिसाबले कोरोना संक्रमण बढ्ला भन्ने हामीले अनुमान गरेका थियौँ, निषेधाज्ञा खुकुलो भए पनि मानिसहरू जुन किसिमले निस्केका थिए त्यो हेर्दाखेरि हामी वैशाख जेठको हालतमा पुग्छौँ कि भनेर त्यो अवस्था चाहिँ सिर्जना भएको छैन। तर समुदायमा संक्रमण फैलिरहेको र सिकिस्त हुने बिरामीहरूको संख्या पनि चाप जुन पहिला हुन्थ्यो त्यति नै रहिरहेको अवस्था छ।
नेपालमा पहिलो लहरमा वृद्ध वृद्धा, ज्येष्ठ नागरिक र दीर्घ रोगीमा कोरोना संक्रमणको जोखिम बढ़ी देखिएको थियो। दोस्रो लहरमा भने सबै उमेर समूहका व्यक्तिमा यसको जोखिम देखियो। यसबीचमा मन्त्रालयले तेस्रो लहरमा बढ़ी जोखिम बालबालिकामा देखिने भन्दै सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार दैनिक 200 देखि 300 को हाराहारीमा बालबालिका संक्रमित भएको देखिन्छ। बालबालिका मात्रै नभएर सबै उमेर समूहका व्यक्ति अझै जोखिममा रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी बताउँछन्।
हिजो आजको तथ्याङ्क दोस्रो लहरको त्यो चुनौतीपूर्ण अवस्थाबाट क्रमशः कम हुँदै गइरहेको संक्रमणको बालबालिकाहरूमै भइरहेको संक्रमणहरूको तुलना गर्यौं भने जेठमा धेरै गाह्रो अवस्था, असारमा तुलनात्मक रूपमा सुधार अवस्था, साउनमा फेरि अलिकति बढ्दै गरेको अवस्था देखिन्छ 3 महिनाको हिसाबले हेर्यौं भने। र अहिले भदौको पछिल्ला दिनहरूको हेर्दाखेरि पनि भदौ सुरुवात हुने क्रममा 200 को हाराहारी बालबालिकाहरू संक्रमण पुष्टि भइरहेको तथ्याङ्क, 300 प्लससम्म भएको तथ्याङ्कहरू देखिन्छ। त्यसले गर्दा हामी संक्रमण बढ्दै जाँदा बालबालिकाहरूमा पनि बढी संक्रमण बढ्न सक्ने सम्भावनाहरू, त्यसले जोखिम पार्न सक्ने सम्भावनाहरू देख्छौँ र त्यसका लागि हामीले तयारीहरू पनि गरेका छौँ। तर संक्रमणले बालबालिका मात्रै प्रभावित हुने भन्ने होइन, सबै उमेर समूहहरू चाहिँ जोखिममा हुनुहुन्छ भन्ने कुराहरू अनुभवहरूले पनि देखाउँछन्।
काठमाडौँको महाराजगंज स्थित कान्तिबाल अस्पतालमा अहिले 12 जना संक्रमित बालबालिकाको उपचार भइरहेको छ। अस्पतालका कोभिड-19 फोकल पर्सन डाक्टर कृष्ण प्रसाद विष्ट पछिल्ला दिनमा अस्पताल नै भर्ना हुने बालबालिकाको संख्या कम रहेको बताउँछन्।
जेनरली मात्र एउटा केस भर्ना भएपछि हामीले 10 दिनलाई चाहिँ अब्जर्भमा राख्छौँ। अहिले 10-12 जना बच्चाहरू छ। ठिकहरू त्यति छैन है अहिले चाहिँ। खै अब फेरि यस्तो छ के, अब कान्तिमा नआएका पनि हुन सक्छन्, किनभने अब अहिले बच्चाहरू त देशभरि प्रत्येक हस्पिटलमै उपचार हुन्छ नि त अहिले। अब जस्तै त्यो कोही टिचिङमा जाला, कोही पाटनमा जाला, अब सीमित कुराहरू छ।
एकातिर कोरोना संक्रमण रोकथामका लागि भन्दै सरकारले मास्क अभियान सञ्चालन गरेको छ भने अर्कोतिर उमेर समूह अनुसार कोभिड विरुद्धको खोप लगाउने क्रम बढेको छ। यी दुई कारणले कोभिड संक्रमण केही घटेको विश्लेषण भएका छन्। त्यस्तै पहिलो र दोस्रो लहरको तुलनामा पछिल्ला महिनामा व्यक्तिहरूमा रोग प्रतिरोधी क्षमता वृद्धि भएकाले पनि संक्रमण केही घटेको हुन सक्ने विज्ञहरूको अनुमान छ। पुनः टेकु अस्पतालका निर्देशक डाक्टर बास्तोला।
दोस्रो लहरमा धेरै मानिसहरू संक्रमित भए फलस्वरूप समुदायमा एक लेभलको इम्युनिटी चाहिँ भइसकेको छ कि भनेर अनुमान गर्न सकिन्छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरो प्रिभालेन्स सर्वेका कामहरू अगाडि बढाएर डेटा निकाल्ने काम गरिरहेको छ। त्यसले पनि हामीलाई हामी कुन अवस्थामा छौँ भन्ने पुष्टि गर्नलाई मद्दत गर्छ। र अर्को कुरा, खोप लगाउने व्यक्तिहरूको पनि अब सहरी क्षेत्रमा विशेष गरेर धेरै व्यक्तिहरूले खोप पाएको हुन् कि भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ। अझै पनि राजधानीबाटै चिकित्सा संक्रमित भएर अथवा निमोनिया भइसकेपछि PCR antigen test गर्न नगरेकन आउनेहरूको संख्या पनि उति नै रहिरहेको अवस्था छ। आइसियुको शय्या अझै पनि भरिरहेको अवस्था छ। हुनेको जोखिम उत्तिकै छ, तर संक्रमण जुन दरले बढ्नुपर्ने त्यो नबढ्नुको पछाडि त्यही एउटा लेभलको रोग प्रतिरोधात्मक शक्ति समुदायमा भइसकेको हो कि भनेर अनुमान गर्न सकिन्छ।
चाडबाडका कारण सार्वजनिक स्थलमा मानिसहरूको भीड़ बढ़ी हुने सम्भावना छ। आगामी 3 साताभित्र कृष्ण जन्माष्टमी, कुशी औंसी, हरितालिका तीज, ऋषि पञ्चमी सहितको पर्वमा मठ, मन्दिर, बजार पसल र सार्वजनिक स्थलमा घुइँचो लाग्ने देखिन्छ। त्यसैले आम सर्वसाधारण आफैले सुरक्षित तरिकाले पर्व मनाउनु पर्नेछ भने सरकारी निकायले स्वास्थ्य मापदण्डको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
रूपन्देहीको भैरहवा स्थित मायादेवी मन्दिरभित्रै गौतम बुद्ध जन्मस्थलमा राखिएको शिलापत्र वरिपरि विभिन्न मुलुकका मुद्रा असरल्ल छन्। भुइँमा पानी जमेको छ, सिक्का टल्किएका छन्, नोटहरू भिजेका छन्। केही नोट इट्टाको पुरातात्विक भग्नावशेषमाथि कपडामा सुकाइएको छ भने धेरै भुइँमा छरपष्ट छन्। धेरै नोटहरू पानीले भिजेर रङ खुइलिए जस्तो ओसिएर मक्किएका जस्ता देखिन्छन्। घुम्न पुगेकाहरू यहाँ श्रद्धालुले गरेको दानको पैसा जतन नभएको देखेर अनौठो मान्छन्। भेटी व्यवस्थापनमा लुम्बिनी विकास कोषले चासो दिएको देखिँदैन। मन्दिरभित्र खटिएका एक सुरक्षाकर्मीले भने, दानस्वरूप चढाइएका पैसा बटुलेर जतन गर्ने अधिकार हामीलाई छैन। व्यवस्थापनका लागि कोषको लेखा शाखाका कर्मचारी आउनुपर्छ। सबैको रहबरमा मात्र अन्यत्र लैजान मिल्छ। भिजेका नोट कुहिन नदिन इटामाथि कपडामा सुकाएको उनले बताए।
लुम्बिनी सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले हिजो प्रदेशसभाबाट विश्वासको मत लिनुभएको छ। मत विभाजनमा विश्वासको पक्षमा 80 मध्ये केसीले 42 मत प्राप्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी एमाले मत विभाजन प्रक्रिया बहिष्कार गरेपछि विपक्षमा 0 मत परेको थियो। उपसभामुख कृष्ण थारू मत विभाजन प्रक्रियामै सहभागी हुनुभएको थियो। सभामुख पूर्णबहादुर कार्कीले संविधानको धारा 188 को उपधारा 1 अनुसार केसीले संसदमा विश्वासको मत पाएको जनाउनु भएको थियो।
पछिल्लो समय सिमेन्ट उत्पादन बढिरहे पनि यसको माग भने घटेको उद्योगीहरूले बताएका छन्। कोभिडका कारण सिमेन्टको माग 10% घटेको नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुवराज थापाको भनाइ छ। उहाँले भन्नुभयो, कोभिडका कारण विकासका काम हुन सकेनन्, त्यसमाथि यसपालि बर्खा धेरै भयो। अहिलेसम्म सिमेन्ट उत्पादकहरूको अवस्था राम्रो छैन। 2 वर्षभन्दा अगाडिको तुलनामा वार्षिक 10% माग घटिरहेको छ। भूकम्पपछि सिमेन्टको राम्रो बजार थियो, त्यसरी नै 15-20% बजार बढ्छ भनेर उद्योगीहरूले उत्पादन बढाए, तर झन घटेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आफूले बिक्री गरेको उखुको भुक्तानी माग्दै उखु किसान 2076 वैशाख 31 यता निरन्तर जसो आन्दोलनमा छन्। गत साउन दोस्रो साता उपत्यकामा पत्रकार सम्मेलन गरी अल्टिमेटम दिएका किसानको माग उद्योगी र सरकारले यो पटक पनि सुनेका छैनन्। यसअघि उखु किसानको प्रतिनिधित्व गर्दै सर्लाहीबाट आएका 5 जना किसानले पत्रकार सम्मेलन गर्दै भदौ 5 सम्म सम्पूर्ण रकम भुक्तानी नभए पुनः आन्दोलन गर्ने चेतावनी दिएका थिए। तर सरकार र उद्योगीले फिटिक्कै चासो नदिएको उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम रायले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, किसानको पीडामा सरकारले चासो नै दिएन। पटक पटक आन्दोलनपछि सहमति हुने गरे पनि सुनवाई कहिले पनि भएन। पछिल्लो अवस्था पनि उस्तै भयो। अब फेरि आन्दोलन गर्न किसान तयार छन्, तर कोभिडले समस्या निम्त्याएको छ। उखु किसान संघर्ष समिति र उद्योग मन्त्रालयबीच 2077 पुस 13 मा भएको 5 बुँदे सहमति अनुसार 21 दिनभित्रमा उखु किसानको बक्यौता रकम मन्त्रालयले भुक्तानी गराउने जिम्मा लिएको थियो। सरकारले चिनी उद्योगीको सेयर र जग्गा लालपूर्जा रोक्का गर्ने र 21 दिनभित्र भुक्तानी नगरे कडा कारवाही गर्ने प्रतिबद्धता जनाएपछि किसान आन्दोलनबाट पछि हटेका थिए। 16 दिनको आन्दोलनपछि सरकार र उखु किसान संघर्ष समितिबीच सहमति पनि भएको थियो। आन्दोलन स्थगन गर्ने निर्णय भएपछि पैसा नपाउने चिन्ताले सर्लाहीका उखु किसान नारायण राय यादवको हृदयाघात भएर मृत्यु समेत भएको थियो। तर दोस्रो पटकको सहमति पनि पूर्ण रूपमा पालना हुन सकेन।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबै प्रकारका इन्धनको मूल्य बढाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएको जनाउँदै यहाँ पनि मूल्य बढाउने निर्णय गरेको हो। एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपियाँ बढाएर 1450 रुपियाँ पुर्याइएको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायले भन्नुभयो, भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार सबै इन्धनको मूल्य वृद्धि गरिएको हो। स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्दा यहाँ पनि बढेको हो। साबिक मूल्यमा 2 रुपियाँ बढाएर पेट्रोल प्रति लिटर 130 रुपियाँ, डिजल 113 र मट्टीतेल 86 रुपियाँ, हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलो लिटर अमेरिकी डलर 16 रुपियाँ वृद्धि भई प्रति किलो लिटर 770 अमेरिकी डलर कायम गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबान सत्तामा आएपछि विस्थापित भएका अफगानिस्तानका नागरिकलाई अमेरिकाले यही साताभित्र उद्धार गरिसक्ने तयारी गरेको छ। उद्धार योजना सम्बन्धमा अमेरिकाका राष्ट्रपति जो बाइडेनले आज औपचारिक घोषणा गर्ने बीबीसीले उल्लेख गरेको छ। बेलायत, फ्रान्स तथा जर्मनीले भर्चुअल बैठक मार्फत उद्धार कार्य छिटो सक्न दबाव दिन लागेपछि अमेरिकाले अगस्त 31 भित्रै उद्धार गरिसक्ने निर्णय गरेको हो। यता तालिबानले लक्षित समय अगावै उद्धार कार्य नसकिए हिंसा भड्किन सक्ने चेतावनी दिएको छ। हालसम्म अफगानिस्तानबाट हजारौंलाई उद्धार गरिए पनि मुलुक छाड्न चाहनेहरू काबुल एयरपोर्टमा बसिरहेका छन्। गत अगस्तदेखि हालसम्म 48,000को उद्धार भएको जनाइएको छ। हिजो मात्रै 10,048 जनाको उद्धार भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान जाँदैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार टोली बिहान 8 बजे ओमान प्रस्थान गर्नेछ। क्यानले सिरिजका लागि यसअघि नै ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। नेपाली टोलीमा यसपटक बलर गुलसन झाले डेब्यू गरेका छन्। सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म हुने तय भए पनि खेल तालिका सार्वजनिक भएको छैन। ओमान र अमेरिकासँगको सिरिज अघि नेपालले ओमानमा पपुवा न्युगिनीसँग 2 एक दिवसीय खेल खेल्ने कार्यक्रम छ। दुई खेल भदौ 20 र 23मा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 39 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 33 मिनेटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले एकताको पहल गरिरहेका दोस्रो पुस्ताका नेता एवं सचिव योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।